20,000 ढलोटीमा चाहिँ उहाँको दाइले चाहिँ छुटाउनु भयो। तर अहिलेसम्म पनि त्यो निर्भीक बालक हराएको चाहिँ कारण के हो त? सत्य तथ्य घटना चाहिँ अहिलेसम्म पनि
अनि दोषी नभन्नुहोस् भने होइन त मैले तपाईँलाई योभन्दा अगाडि
होइन, दोषी त अब मैले चाहिँ अब भन्नुभन्दा पनि अब कानुनले उहाँलाई चाहिँ दोषी हो कि होइन भन्ने त छुट्याउने त कानुनको हातमा जिम्मेवारी हो नि त।
तपाईँ त फेल खायो नि त। अब त्यति बेला किन खाएन?
म फेल खाएको छुइनँ, किनभने एउटा हामीले त आरोप लगाएको मात्रै हो। जो निर्भीक बालकलाई 5 वर्षको बच्चालाई चक्लेट चाउचाउ किनिदिन्छु, हर्लिक्स किनिदिन्छु भन्ने बहानामा चाहिँ पसलमा लिएर गएको अवस्थामा चाहिँ फर्केर आउँदा चाहिँ सँगै घरसम्म ल्याउनु पर्ने जिम्मेवारी हो नि त।
अनि उहाँले बेचे रहेछ, अपहरण गरे रहेछ त।
होइन, अगर त्यो बच्चा बेचेको होइन, अपहरण गरेको होइन भने त्यो 5 वर्षको बच्चा त्यस्तो डाँडा काँडा खोला ढुङ्गा माटो तल माथि कसरी हिँडेर जान्छ होला?
30 दिनसम्म अनुसन्धान गर्यो। अब हुन त काइली मम्मी चौकीबाट निक्लिसकेपछि, हिरासतबाट निक्लिसकेपछि गोप्य कुरो त अझ के के छ बाँकी छ, बोल्न दिएको छैन, नबोल्नु भन्ने कुराहरू आएको छ मिडियामा।
त्यो काइली मम्मी निस्किँदा गर्दा पनि उहाँको चाहिँ अझै पनि कानुनको कटघरेमै छ। तपाईँ यो नसोध्नुहोस् कि 10,000 20,000 ढोलटीमा चाहिँ उहाँ रिहा भएर अब चाहिँ निर्दोष छ र कानुन अब मुख चुप लागेर हेरेर मात्रै बस्छ भन्ने चाहिँ यो सोचमा नजानुहोस्।
होइन, हाम्रो कुरो सिधा बुझ्नु न।
यो चाहिँ कानुनकै पुलिस प्रशासनबाट चाहिँ यो अनुसन्धान चाहिँ अहिले पनि जारी भएको छ। अब यसमा चाहिँ सत्यको जडमा पुग्नुको लागि चाहिँ अब थुनेर मात्रै अब यसको समाधान भएको छैन भने अब छोडेर पनि केही सबुतहरू तथ्य सत्य फेला पर्छ कि भनेर चाहिँ छोड्नु पनि सकिन्छ।
तपाईँलाई मैले भन्न खोजेको सिधा हिसाबले बुझ्नुहोस् कि काइली मम्मीलाई ल दसैँ वर्ष राखे पनि, दसैँ महिना राखे पनि, छोडे पनि, राखे पनि, जे जे गरे पनि हामीलाई त निर्भीक चाहिँ चाहियो। निर्भीक चाहिँ कहाँ छ त भने काइली मम्मीले लाई दोष लाउँदाखेरि काइली मम्मीकै हात भए पनि कहाँ छ, उहाँको हात नभए पनि कहाँ छ, त्यो चाहिँ अत्तो पत्तो लाउने कसले भनेर मैले तपाईँलाई बार बार सोधिराखेको भने यसको उत्तर दिनुहोस् न सिधा।
अब मैले सिधामा उत्तर दिने क्रममा चाहिँ म के भन्न चाहन्छु भने अब उत्तर दिने चाहिँ सिधै काइली मम्मीकोमै जान्छ, किनभने उसको मम्मीले नलैजा है मेरो बच्चालाई, मेरो बाबुले निर्भीक बालकलाई नलैजा, अन्जान ठाउँ छ, बाटोघाटो डाँडा काँडा छ, खोला नाला छ, केही हुन्छ भनेर नलैजा भन्दा पनि जबरजस्ती लाने। अनि त्यो जबरजस्ती लिएर गएर चक्लेट र हर्लिक्स सर्लिक्स किनेर दिएपछि त सँगै लिएर आउनु पर्ने त काइली मम्मीको जिम्मेवारी हो नि त। के पुलिसले चाहिँ यसको जिम्मेवारी लिने हो त? अहिले पुलिसले त त्यो अब बच्चा हरायो त हरायो त हरायो, कहाँ हरायो, कसले लग्यो, अब यसको अनुसन्धान गर्दा त पुलिस प्रशासनले त काइली मम्मीलाई त पक्राउनु पर्ने त बाध्यता छ नि त्यो। कुनै आरोप लगाएर चाहिँ कि न त्यो घटना भएको भए निर्भीक बालक त्यहाँनिर अब केही घटना घटाएर चाहिँ अब काइली मम्मी चाहिँ फरार भएको भए चाहिँ पुलिसले चाहिँ झ्याप्प पक्रेर लगेर चाहिँ अदालत लगेर कानुनले सजाय दिन्थ्यो र जेल 10 वर्ष 20 वर्ष भोग्नु पर्थ्यो। अब त्यो मृत्यु भएको फेला पनि प्रमाणहरू फेलै परेको छैन भने अनि कानुनले पनि पुलिस प्रशासनले पनि उसलाई 30-35 दिनभन्दा त बढी चाहिँ थुनामा राखेर चाहिँ सजाय दिनु सक्दैन, केरकार गर्नु सक्दैन। अब यसको त विकल्प त 30 दिनपछि त उसलाई त छोड्नुपर्ने बाध्यता थियो नि त। तर छोडे तापनि यो पुलिसको नजरमा चाहिँ अहिले पनि रेखदेखको अन्डरमै काइली मम्मीलाई चाहिँ छोडेको छ।
ल ठिकै छ, हजुर,
यसरी बुझ्नुहोस् तपाईँहरू।
ल ठिकै छ। दर्शकबिन, निर्भीक तामाङ हराएको 3 महिना पछाडि एउटा निर्भीक जस्तै देखिने भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ, नाचेको भिडियो। निर्भीक तामाङ हो या होइन यकिन गर्न सकिएको छैन, अथवा निर्भीक तामाङ पहिला हुँदाखेरि नाचेको भिडियो हो कि अथवा पछि त्यो बाइक अगाडि नाचेको भिडियो हो, यो चाहिँ हामीले निर्भीकको आमालाई पनि सोध्नेछौँ। त्यसपछि 100% पुष्टि हामी निर्भीक तामाङकै भिडियो हो भन्नेछौँ। त्यो भिडियो भाइरल भएको छ नि दाइ, तपाईँले हेर्नुभएको छ नि है?
त्यो बच्चा नाचेको मैले पनि हेरेको छु।
तपाईँलाई निर्भीक जस्तो लाग्यो कि लागेन?
यसो झट्टै हेर्दा चाहिँ निर्भीक बालक जस्तै सेम टु सेम लाग्छ।
निर्भीकै होला त।
तर यो कुन ठाउँको भिडियो हो होइन, कुन नेपालमा हो कि या छिमेकी देश भारतमा हो कि इन्डियामा हो कि बालक छ।
एउटा सानो बालक छ है, नाचेको छ।
त्यो त भिडियो हेर्दा चाहिँ म त निर्भीक बालक भनेर झुकेको पनि थिएँ, तर खुसी पनि भएँ।
तपाईँ खुसी पनि हुनुभएको थियो होला।
तर मलाई अचम्म लाग्छ, तर त्यो बालक निर्भीक भएको भए अहिलेसम्म त निर्भीकको आमाको बुवाको काखमा त ल्याएर सुम्पिनु पर्थ्यो नि त। यत्रो अब हाम्रो भारत इन्डिया छिमेकी देशमा चाहिँ अब सिलगढी भारतको अछाम सछाम होइन, इन्डियाको कुना कुना कतिवटा जिल्ला सहरमा घुमेर खोज तलास गरेर आइसक्यो, तर फेला परेको छैन।
हजुर,
तर नेपालमा पनि कति डाँडा काँडा कुना यो काठमाडौँदेखि लिएर इलामको धरान इटरी कता कता बिर्तामोडहरू सबै विराटनगरहरू छान मारिसक्यो, तर त्यहाँ पनि फेला परेको छैन।
त्यो चाहिँ हो जस्तो लाग्यो, त्यो नाचेको चाहिँ हो जस्तो लाग्यो, त्यो नाचे चाहिँ हो जस्तो लाग्यो, निर्भीकै हो जस्तो लागेको तपाईँलाई?
तर अब त्यो एउटा इन्डियामा पनि त्यस्तै निर्भीक बालक चाहिँ त्यो बाल अनाथ आश्रममा हो कि बाल मन्दिरमा हो, त्यहाँ चाहिँ एउटा निर्भीक बालक जस्तै बच्चा भेटेको थियो र अनि हतार पत्तर मिडियाहरू चाहिँ त्यो ठाउँमा चाहिँ पुग्ने सफल भयो र त्यो निर्भीक बालक हो भनेर चाहिँ राम्रोसँग अनुसन्धान गर्दाखेरि सोधपुछ गर्दा चाहिँ त्यो निर्भीक बालक चाहिँ रहेनछ भनेर आजभन्दा एक महिना अगाडिको यो कुरा हो है, धेरै पनि भएको छैन।
रहेनछ। त्यसो भए यो नाचेको भिडियोको हो नि त्यो बच्चा निर्भीक होइन जस्तो हो नि।
हजुर हो, सेम बच्चा चाहिँ अब लगभग चाहिँ सेम टु सेम हुनसक्छ, किनभने उनीहरूको त्यति के रूपको चाहिँ विकास भएको हुँदैन, एउटै अनुहार लाग्छ, एकदम थाहा हुन्छ,
तर उहाँको आमालाई सोध्यो भने त थाहा हुन्छ नि त, उसले कस्तो कपडा लाउँथ्यो के लाउँथ्यो, उहाँको आमालाई सोध्ने बित्तिकै बाबुआमालाई सोध्ने बित्तिकै प्रश्न हुन्छ है।
प्रष्ट हुन्छ। उहाँको बाबुआमालाई चाहिँ अब उहाँले जन्म दिनुभएको, उहाँलाई त आफ्नो छोरा हो होइन भने त यसमा त क्लियर भइहाल्छ नि त।
त्यही त, अब तपाईँले राज्यको बाटो मात्रै हेर्नुभयो निर्भीक भेटिनलाई, काइली मम्मीलाई समातेको छ, अब अरूलाई समात्छ निर्भीक भेटिहाल्छ भनेर मक्ख परिराख्नु भएको थियो। तपाईँको मक्ख निराशामा छाइहाल्यो हेर्नुहोस् होइन। अब धामी झाँक्रीको चाहिँ तपाईँले एकचोटि धामी झाँक्रीलाई चाहिँ माता धामी झाँक्रीलाई चाहिँ त्यो निर्भीक खोज्नको लागि गएको लिएर जानको लागि तपाईँले सपोर्ट गर्नु भएन कि? उहाँहरूले ठ्याक्कै यो ठाउँमा छ ऊ ठाउँमा छ, हामी भेटेरै छोड्छौँ, निष्कर्ष निकाल्छौँ, अत्तो पत्तो कि सास कि लास फेला पार्छौँ भन्ने कुरा गर्दाखेरि तपाईँले कहिल्यै सपोर्ट गर्न चाहेनन्, किन
होइन, मैले सपोर्ट गर्नु र नगर्नुमा चाहिँ धामी झाँक्री र मातेप्रति चाहिँ त्यो मेरो चाहिँ उ त्यो होइन, त्यसमा केही सत्यता छैन।
किन किन किन
मैले विश्वास गरेँ भने पनि नगरे पनि त्यो निर्भीक बालकलाई चाहिँ ल्याउने नल्याउने होइन, हुने नहुने त्यसमा चाहिँ म विश्वास गर्दिनँ। अहिलेसम्म पनि धामी झाँक्री मातेले अहिलेसम्म महिनौ महिनासम्म पनि अब स्थान त बतायो नि त, झाँक्रीले बतायो, मातेले बतायो, हरेक रूप अवतार लिएर चाहिँ त्यहाँनिर आफ्नो झाँक्रीको मातेको चाहिँ एउटा चाहिँ त्यो पूजापाठ आराधना, ढ्याङ्ग्रो ठोक्ने, पानी नङमा हेर्ने, त्यो थालमा चाहिँ पानी राखेर कलश राखेर दियोबाट पूर्व उत्तर दक्षिण कुन ठाउँमा जान्छ त्यो निर्बालकलाई बच्चा लगेको छ त्यो पनि हेऱ्यो।
किन विश्वास गर्नुहुन्न, किन विश्वास गर्नुहुन्न? चामलमा पनि हेरे, चामलले पनि हेरे, चामलमा पनि हेरेछ, चामलमा पनि जोखाना हेरेछ
अनि चामलमा पनि अक्षता चामलमा पनि हेऱ्यो होइन। सबै धामी झाँक्री मातेले चाहिँ महिनौदेखि लगाएर चाहिँ यसको चाहिँ पूजापाठ होइन, यो धामी झाँक्रीले शक्ति प्रदर्शन गर्यो, तर कुनै झाँक्री मातेले पनि यही ठाउँमा छ या जीवित छ या मृतमा छ भनेर चाहिँ अहिलेसम्म पनि त्यो ठाउँ पत्ता लागेको छैन।
गर्यो। जिउँदै त सबैले जिउँदैछ भन्न आएको छन्,
अब जिउँदै छ भन्दा पनि जिउँदो त छ, तर कहाँ छ त? कहाँ जमिन मुनि छ कि आसमान माथि छ भन्नुहोस् त, कहाँ छ? अब नेपालमा पनि छैन, छिमेकी देश भारतमा पनि छैन, भनेपछि अब कहाँ छ त भन्नुहोस् न त, जीवित छ भने
होइन कि नेपालमा छ कि इन्डियामा छ भन्न आएका छन्,
अब त्यो कुन ठाउँमा छ त? जब एउटा बच्चा हराइरहेछ, कसैले अपहरण गरेर लगिरहेछ भने यसमा त पुलिस प्रशासनले पनि त तुरुन्त त्यो बच्चालाई त खोजेर ल्याउनु सक्छ नि त।
होइन कि नेपालमा छ अरे कि इन्डियामा?
त्यो ठाउँमा भयो भने खालि हावामा कुरा गरेर मात्रै हुन्छ, ताल न बेतालको ठाउँमा छ भनेर अफवाह गरेर मात्रै त्यो बिचरा निर्भीकको आमा बुवालाई चाहिँ एउटा निराश हुने होइन, घाउमा नुन खोर्सानी छर्ने कामहरू चाहिँ अब गर्नु भएन क्या।
हावामा कसले कुरो गर्यो, ठ्याक्क कसले कुरो गर्यो?
बरु थाहा छैन भने कुनै व्यक्तिले पनि नबोलोस् क्या।
ल सुन्नु नि त, ल ल कोही पनि नबोल्ने, ल आजदेखि तपाईँ पनि निर्भीकको बारे नबोल्नु हो, हामी पनि बोल्दैनौँ। तर के त यो अब हामीले जनतामा चाहिँ के सन्देश दिन्छ त्यसो भए?
अब हामीले बोल्नुभन्दा पनि अब काम गरेर देखाउनु पर्यो। निर्भीक बालक साँच्चीकै कहाँ छ त, कसले लगेको छ, कसले लुकाएर राखिरहेछ, त्यसको चाहिँ खोज तलास गर्नुको लागि चाहिँ हामी अब नबोलिकन अब आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ त्यो खोजी निजी चाहिँ आजैबाट अहिलेबाटै हामी चाहिँ यो खोजी निजी चाहिँ काम चाहिँ जारी गरौँ, अगाडि बढाउँ।
होइन नबोल्ने मौन त टुङ्गिन लागिसक्यो, अब चुनावको बेला थियो होइन, 2-3 दिन नबोल्ने भन्ने कुरा अब सिद्धो पनि होला, अब बोल्न त पाइन्छ।
हजुर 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 हजुर।
नबोली खोज नखोज्ने भने कस्तो हो त्यो खुलाइदिनु त दर्शकलाई।
अब तपाईँलाई म अर्को एउटा यो माते झाँक्रीको एउटा मैले विश्वास गरेको थिएँ होइन, मलाई माते झाँक्रीको त विश्वास लागेको थिएन।
कसको?
एउटा सुमना श्रेष्ठ माते भन्ने यो जोरपाटी कहाँनिर बस्नुहुन्छ। अब उहाँले चाहिँ सुगा कलरको घरमा चाहिँ इन्डियाको चाहिँ दिल्ली, नयाँ दिल्लीमा चाहिँ 3 तल्ला माथि चाहिँ कोठामा चाहिँ त्यहाँ निर्भीक बालक चाहिँ छ भनेर चाहिँ ग्यारेन्टी दिनुभएको थियो होइन। उहाँले चाहिँ मिडियामा आएर चाहिँ एकदम विश्वासको साथले चाहिँ बोल्नुभएको थियो, म लिएरै आउँछु भनेर पनि उहाँले दाबी गर्नुभएको थियो र उहाँले चाहिँ यसमा लिएर आउनु सक्दिनँ भनेपछि चाहिँ म जे पनि सजाय भोग्नु तयार छु भनेर चाहिँ उहाँले चाहिँ बोल्नुभएको र ग्यारेन्टी दिनुभएको कारणले गर्दाखेरि त्यो भिडियो हेरेपछि चाहिँ मलाई पनि विश्वासको चाहिँ एउटा आश जागेको थियो। अब हामीले पनि उहाँ मातेलाई फोन गरेँ, नम्बरमा हामीलाई साथीभाइले उसको आफन्त मान्छेले नम्बर दिएपछि मैले कुरा गरेँ मातेसँग। मातेले के भन्नुभयो भने अब म चाहिँ आजै जाने थिएँ, तर मेरो 6 दिनको चाहिँ यो महारथ के महायज्ञ र कलश
अनि अब जान लागि।